Hello friends, welcome to my channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। र फ्रेन्ड्स, आज चाहिँ ट्युसडे र म चाहिँ साइनको स्कुलमा ट्रेनिङ छ, त्यसैको लागि चाहिँ जानको लागि चाहिँ रेडी भएको छु। र साइनलाई चाहिँ हस्बेन्डले स्कुलमा सरी दोकानमा लिएर गइसक्नु भएको छ, किनभने आज बाबुको बिदा छ नि त, त्यही भएर चाहिँ दोकानमा लिएर जानुभएको छ। र म पनि तालिम सिधेर चाहिँ डाइरेक्ट साइनलाई चाहिँ लिन जानेछु पसलमा। र हजुरहरूलाई चाहिँ मैले आज दिनभरि नै यस बाबुको स्कुलको ट्रेनिङहरूको चाहिँ भिडियोहरू देखाउने छु, लास्टसम्म चाहिँ हेर्न नभुल्नु होला। र फ्रेन्ड्स, म चाहिँ साइनको स्कुलमा पुगिसकेको छु र लगभग प्यारेन्ट्सहरू पनि आइसक्नु भएको थियो। र म जाँदाखेरि चाहिँ दुई तिनजना मात्रै प्यारेन्ट्स हुनुहुन्थ्यो भने पछि चाहिँ आउनुभएको थियो अरूहरू पनि। र कोही कोही चाहिँ बिच बिचमा आउँदै हुनुहुन्थ्यो, आफ्नो कामको व्यस्तताले गर्दा चाहिँ छिटो आउनु पाउनु भएको थिएन नि त। र म्यामले चाहिँ यहाँ कार्यक्रम चाहिँ सुरुवात गरिसक्नु भएको छ। र मुख्य
कार्यक्रमको औपचारिक उद्घाटनको सङ्घारमा छौँ। कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनका लागि आजका प्रमुख अतिथि श्रद्धेय अम्बिका प्रसाद आचार्यज्यू, जो गण्डकी प्रदेशका शिक्षा निर्देशक हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दै र यसमा सहभागी भइदिनका लागि आजका फैसिलिटेटर श्रद्धेय रमन उपाधि जानकारी गराउन पाउँदा म असाध्यै हर्षित छु। धेरै धेरै धन्यवाद। अब भने कार्यक्रमलाई ढिला गरेको छैन।
यहाँबाट यसो गरौँ है, सर बिचमा आउनु, म्याडम यता आउनु, म यहाँ आउनु। आउनु म्याडम, हामी यसो देखाउँ हजुर। हजुरहरूले चाहिँ ताली बजाइदिनु।
धेरै धेरै धन्यवाद छ। नेपालका थुप्रै
सम्पूर्णमा नमस्कार। नमस्कार। नमस्कार गर्न बाँकी रहनु हुनेहरूलाई नमस्कार छ। यस छैटौँ वार्षिक वर्ष तथा अभिभावक
अब हाम्रो धेरैताको विकासलाई बढावा दिलाउन मद्दत पुर्याउनु भएको छ। उहाँले विभिन्न प्रयोगकर्ता, सरकारी तथा गैर सरकारी संस्था, संस्थागत प्रतिष्ठान एवं शिक्षण संस्थाहरूमा क्षमता विकास कार्यक्रमहरूको कार्यान्वयन तथा नेतृत्व।
र अहिले चाहिँ प्रोग्राम सुरु भइसकेको छ र छोराको स्कुलमा चाहिँ प्यारेन्ट्स डे थियो है साथीहरू, त्यही भएर चाहिँ हामी सबैजना प्यारेन्ट्सहरू चाहिँ गएका थियौँ र मेडिटेसन सम्बन्धी पनि ज्ञानहरू दिनुभएको थियो उहाँ सरले चाहिँ। र त्यही नै हामीलाई चाहिँ ट्रेनिङ दिइराख्नु भएको थियो र साथसाथमा चाहिँ हामीले ट्रेनिङ गरे बापत प्रमाणपत्रहरू पनि पाएका थियौँ। र बाबुको स्कुलको प्यारेन्ट्स डे चाहिँ अलिक छुट्टै प्रकारको हुन्छ है साथीहरू। अरू अरू स्कुलको प्यारेन्ट्स डेहरू चाहिँ बच्चाहरूलाई नचाएर डान्स गराएर हुन्छ भने बाबुको स्कुलमा चाहिँ अभिभावकहरूलाई बोलाएर विभिन्न किसिमको तालिमहरू गराएर अनि प्रमाणपत्र दिएर चाहिँ प्यारेन्ट्स डे मनाइन्छ। र यो चाहिँ नयाँ प्रकारको प्यारेन्ट्स डे चाहिँ लाग्छ है मलाई। र हजुरहरूलाई पनि पक्कै नै यो भिडियोहरू चाहिँ त्यस्तै नै लाग्यो होला।
मेरो पैतालाले तिरै नमारोस्। अब हात माथि ल्याउने, राम्रो आँखामा फुल्छ राम्रै संसार। हात यसो गर्नुहोस् त, राम्रो आँखामा फुल्छ राम्रै संसार। आजदेखि काँडाको आँखामा फुलै संसार। आजदेखि काँडाको आँखामा। अब हेर्नुहोस् हजुर, बाहिरतिर हामी कहीँ गयौँ भने अहिले व्यक्तिहरूको अनुहारमा मुस्कान भन्दा फुस्कान बढी देख्न थालेको छ, हो कि होइन? गुनासो धेरै सुन्न थालिएको छ। हामीले गुनासो गऱ्यौँ भने अर्को व्यक्तिलाई घाटा हुने होइन, घाटा हामीलाई हुन्छ। हाम्रो भित्री मनले सुनिरहेको हुन्छ यो मान्छेले के भनिरहेछ भनेर। धनको कमी छ भने पनि अब भित्री मनले सुन्छ यसलाई धनी बनाउनु हुँदैन, किनभने यसले भनिरहेको छ म धनीको कमी छ भनेर, म रोगी छु भन्ने सुनिरहेको हुन्छ उसले। त्यसैले हजुर हामीले झुकिएर पनि हामीले आफूसँग जहिले पनि हामीले नेगेटिभ होइन, पोजिटिभ र प्रोएक्टिभ कुरा गर्नुपर्छ।
कसरी हामीले चाहिँ जीवनयापन गर्नुपर्छ, हाँसी खुसी साथ जीवनयापन गऱ्यो भने चाहिँ सहज हुन्छ र सकारात्मक, सधैँ सकारात्मक सोच अनुसार नै आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ र अरूलाई पनि त्यही अनुसार नै बढाउने ज्ञान दिनुपर्छ भन्ने कुराहरू चाहिँ सरले चाहिँ हामीलाई तालिम मार्फत चाहिँ दिनुभएको थियो र सबैजना रमाइलो भएको थियो र कतिखेर टाइम गयो चाहिँ थाहै भएको थिएन मलाई चाहिँ। प्यारेन्ट्स डे चाहिँ 11 बजेबाट 10 बजेबाट सुरु हुने भनेको, तर 10:30 11 चाहिँ भएको थियो सबै अभिभावकहरू आउँदाखेरि। र त्यतिखेरबाट चाहिँ 2 बजीसम्म चाहिँ प्रोग्रामहरू चाहिँ चलिरहेको थियो। र यसपछि चाहिँ मलाई पसल जान एकदम हतार भएको थियो साथीहरू, किनभने सायनलाई पनि लिएर जानुभएको थियो हस्बेन्डले पसलमा। त्यही भएर बाबु चाहिँ आत्तियो कि भन्ने कुरा चाहिँ मलाई लागेको थियो।
बच्चा हातमा आइसकेपछि 5 महिनासम्म बच्चाको एउटा ट्युसन पढ्छ, गडबाट, भगवानबाट, खुदा, परमात्मा, परमेश्वरबाट। आज भगवान को कसलाई मान्ने म त्यतातिर जान चाहन्न, त्यो अलिकति कन्ट्राडिक्सन विषय हुन्छ। तर हामी भगवानमा त मान्छौँ होइन हजुर? त्यो भगवानले त्यो बच्चालाई के भन्नुहुन्छ भने तिमी पछि जन्मिसकेपछि पोखरा मन्टेश्वरीमा भर्ना हुन्छौ र जेठको 8 गते स्थापना दिवसको दिन नाक लामो भएको एउटा भट्टराई भट्ट्याउनको लागि आउँछ। तिम्रा अभिभावक र टिचरहरूले सुन्छौ, त्यसपछि पनि सिक्छौ। र भगवानले के भनेको हुन्छ भन्दाखेरि तिम्रो भाग्य एकदमै राम्रो छ, किनभने सामान्य भाग्य भएको व्यक्ति पोखरा मन्टेश्वरीमा भर्ना पनि हुँदैन होइन र? उनीहरूको जुत्ता र मोजामा चाहिँ पैसा र सुन राखेर लगेका रहेछ। बाबुआमालाई चेक गर्छन्, यी बच्चा बच्चीलाई त चेक गर्दैनन् भनेर बच्चा बच्चीहरू दुईजना पछाडि रहेछन्, चारजनाको बाबुआमा सिनियरहरू थिए। अनि डाकाले लगा के के छ गहनाहरू निकाल भनेर बाबुआमालाई हेर्न थाले। हामीसँग त खासै केही पनि ल्याएको छैन हजुर, हामी सामान्य मध्यम परिवारको मान्छे हो, पोखरा मन्टेश्वरीमा पढ्ने हो, पढाउनेवाला हो भनेर त्यहाँ भन्नुभएछ उहाँहरूले कथामा। त्यसपछि त्यो बच्चालाई लास्टमा बच्चाहरू त त्यत्तिकै डाकाले नचेक नगरिकन छोडिदिन लाग्यो नि। त्यो छोराले भन्यो, अङ्कल मेरो बुवाले चाहिँ यो सुन चाहिँ मेरो यहाँ मोजामा राख्नु भएको छ। छोरीले भने पैसा त मेरो पर्समा राख्नु भएको छ मामुले, यहाँनिर राख्नु भएको छ। डाकु छेउमा आएर के भन्यो, तिमीहरूलाई डर लाग्दैन? त्यो बच्चाले के भन्यो, तपाईँ मेरो अङ्कल जस्तै हुन्छ, जुङ्गा मात्रै अलिक ठुलो रहेछ, तपाईँदेखि के डराउनु? अनि त्यो बच्चा र बच्चीले के भने, अङ्कल तपाईँलाई तपाईँको आमाले सिकाएन, टिचरले सिकाएन, अरू मान्छेलाई दुःख दिनु हुँदैन भनेर, अरू मान्छेको सम्पत्ति लुट्नु हुँदैन, जुङ्गा धेरै राम्रो अभद्र किसिमबाट राख्नुहुन्न भने तपाईँलाई कहिले पनि भनेन, लुगा मिलाएर लाउनुपर्छ, मुस्कान दिएर बोल्नुपर्छ भने के गरेर बोल्नुभयो त? गरेर। अनि यो के धेरै बन्दुक जस्तो छ नि, ओरिजिनल हो कि के हो भनेर सोधेर बच्चा। त्यो डाकु रुन थाल्यो अरे। उसले सम्झ्यो उसको आमाले भनेको थियो तिमीले ठुलो भइसकेपछि अरूलाई लुटेर नखानु है बाबु, यो कुरा याद गर्नु भनेर, तिमी कसैलाई लुट्नको लागि यो दुनियाँमा आएका होइनौ भनेर। त्यसपछि के भयो थाहा छ घटना? डाकुले भन्यो, ओहो मैले त धेरै गल्ती गरेको छु, आज मेरो आमालाई पनि म सम्झिरहेको छु, अब म पनि तपाईँहरूको साथमा जान्छु, माफ गर्नुहोस्, यो लुट्ने जबमा कोही पनि सम्झाउने व्यक्ति नआएको हुनाले मैले यसरी लागिरहेको थिएँ, आज मेरो गुरु नै यो बच्चा बच्ची भयो, आजदेखि म तपाईँको साथमा जान्छु भनेर गयो। मान्छे परिवर्तन भयो। अनि हातलाई यसरी फर्काएर माथि लिएर जानुहोस् र हातलाई स्थिर राख्ने, टाउकोलाई चाहिँ यसरी हम भन्नुपर्छ है त, हम भन्ने। Very good, one more time. Last time. हजुरले भनिदिनुहोस्, म सक्छु। Yes, I can. यो सम्भव छ, गऱ्यो भने हुन्छ, म आजबाट थाल्छु। हातलाई नमस्कार मुद्रामा फिर्ता लिएर जानुहोस्। एकचोटि टाउकोलाई झुकाउँदै मेरो पाँचवटा लक्ष्यहरू व्यक्तिगत जीवन, परिवार अनि मेरो समाज बुढो हुन्छ। चाहिने ठाउँमा बुद्धि लाग्दैन, नचाहिने ठाउँमा मासु लाग्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसैले हजुरले जे गरिराख्नु भएको छ त्यसमा एक्सर्साइजमा हजुरले प्राथमिकता दिनुहोस्। 98 वर्षको आमा हेर्नुहोस्। यो उहाँको नाच्ने पनाती हजुर। युट्युबमा भिजुअलहरू हेर्नुहुन्छ र फेसबुकमा मेरो आइडी चाहिँ यही राखेको छ। अनि मैले यो फोटो राखेको कारण चाहिँ हामी ठिकठाक भयो भने विश्वलाई हामीले ठिकठाक र योगदान दिन सक्छौँ भनेर विश्वको नक्सा यहाँ।
रमन भट्टराई सरज्यूबाट चाहिँ यसरी तालिम लिन पाउँदा चाहिँ सबै अभिभावकहरू चाहिँ एकदम खुसी हुनुभएको थियो र उहाँले चाहिँ हरेक ठाउँमा गएर चाहिँ आफ्नो मोटिभेसन सम्बन्धी स्पिचहरू दिइरहनु भएको छ र उहाँको युट्युबमा पनि आउँछ। उहाँको चाहिँ रमन नेपाली भनेर चाहिँ सर्च गर्नुभयो भने चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ हरेक प्रोग्राम र उहाँको स्पिचहरू चाहिँ हजुरहरूले सुन्न पाउनुहुनेछ। र हामीले चाहिँ सुवर्ण अवसर चाहिँ बाबुको स्कुलमा नै पाएका थियौँ सरले र म्यामले गर्दाखेरि र सबै अभिभावकहरू पनि खुसी हुनुभएको थियो। सरको हाँसी खुसीको त्यस तालिमहरू देखेर मोटिभेसन सम्बन्धी कुराहरू सुनेर पनि सबैजना उत्सुक हुनुभएको थियो, अझै पनि ज्ञान प्राप्त गर्न पाए हुन्थ्यो जस्तो पनि।
पोखरा महेश्वरीको मेरो मोहले चाहिँ मेरो बसाइ नै सारेर म चाहिँ अहिले बरबोटमा छु। अनि म पेसाले ब्युटिसियन हो। अब चाहिँ यो कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि भन्ने ठाउँ नै नरहिकन त्यति ज्ञान दिइसकेँ मैले। हजुरहरूले चाहिँ कसरी बुझ्नुभयो?
र फ्रेन्ड्स, आजको यो भिडियो चाहिँ हजुरहरूलाई यति नै हुनेछ। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र अवश्य एकचोटि चाहिँ रमन भट्टराई सरज्यूको चाहिँ युट्युबमा गएर चाहिँ सर्च गरेर रमन नेपाली भनेर हेरेर चाहिँ उहाँहरूको मोटिभेसन सम्बन्धी स्पिचहरू चाहिँ सुन्न नभुल्नु होला। So thank.